फोक्सोको क्यान्सर जस्तो गम्भीर रोगसँग सङ्घर्ष गरिरहेकी जस्मिन मगरको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ।
कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन, भन्ने बेला आफूसँग 5 रुपियाँ पैसा हुँदैन होइन।
उम्,
त बोल्न हुँदैन, हेर्न सक्नुहुन्छ घाउ पाकेर भन्नुहुन्छ भने यस्तो भएर चाहिँ म यो बाध्यताले मात्रै बोलेको होइन, कस्तो बोल्नु मिलिरहेको छैन, कस्तो कस्तो पेन भइरहेछ, कस्तो गाह्रो भइरहेको छ क्या। म त मरिसकेको हो नि त।
उम्,
अनि डक्टरहरूले पनि तपाईँको पेसेन्ट मरिसक्यो, हाम्रो पेसेन्ट तपाईँहरूको मान्छे गइसक्यो, अब आश नगर्दा नि हुन्छ भन्नुभयो। अब माया मारिसक्यो मलाई त। अब मेरो त यहाँबाट पल पारेर भेन्टिलेटर राख्यो नि त।
उम्,
अनि त्यो टाइममा डक्टरहरू आउनुहुन्थ्यो, मलाई मारिदिनु भन्थ्यो कि मैले, धेरै लास्टै गाह्रो हुन्थ्यो दादा।
उम्,
यी हुन् जस्मिन मगर, जो फोक्सोको क्यान्सरसँग लामो समयदेखि कठोर सङ्घर्ष गरिरहेकी छन्। उनलाई क्यान्सर लागेको थाहा पाएपछि उनका श्रीमानले पनि साथ छोडे। जस्मिन भन्छिन्, मलाई बाँच्न मन छ, तर जस्मिनको अवस्था दिनदिन जटिल बन्दै जाँदा उपचारको खर्च जुटाउन परिवार गम्भीर समस्यामा परिरहेको छ। चिकित्सकका अनुसार उनलाई निरन्तर उपचार आवश्यक छ, तर आर्थिक अभावका कारण उपचार रोकिएको छ। मलाई अझै बाँच्न मन छ, कृपया मलाई सहयोग गरिदिनुहोस्, जस्मिनले अपिल गरेकी छन्।
जसलाई भाग्यले साथ दिँदैन नि, उसले आफ्नो भाग्य आफै कोर्नुपर्छ रे क्या।
बाहिर जस्तो देखिन्छ हेर्दा भित्र नि उस्तै हुँदैन मान्छे। सेती नदी झैँ सुसाउँछ भित्र, सेती नदी झैँ सुसाउँछ भित्र, बाहिर प्राय रुँदैन मान्छे।
दादा मलाई त कसैले बाँच्दैन भन्थ्यो। अहिले गाउँको मान्छेहरू मलाई देखेर छक्क पर्नुहुन्छ कि त्यस्तो।
उम्। तपाईँको फोटोहरू हेर्दाखेरि पनि होइन?
हजुर, गाउँको मान्छेहरूले कति बाबा मम्मीलाई भन्नुहुन्थ्यो, तेरो छोरी त्यो हस्पिटलले पैसा खान तेरो लास राखेको तेरो छोरीको भन्थ्यो कतिले।
ए उम्,
अनि बाबा मम्मीहरूले चाहिँ सास राम्रोसँग आश हुन्छ होस् भनेर।
उम्। अवस्थामा मरेर बाँचेको
मरेर बाँचेको नि दादा म त। अहिले पनि कति त्यस्तै हुन्छ, अहिले पनि मर्दै बाँच्नुपर्छ टाइम टाइममा, कुन टाइममा के हुन्छ भन्ने थाहा नै हुँदैन कि।
अहिले पनि
त्यस्तो
जीवनको टुङ्गो नै छैन भने चाहिँ अहिले पनि
त्यस्तो हुन्छ हुन्छ,
कुन कुन बेलामा त्यस्तो हुन्छ?
त्यो कुन टाइममा हुन्छ भन्ने थाहा नै हुँदैन कि। अक्सिजन कम हुने कुन बेला थाहा नै हुँदैन। इमर्जेन्सी हस्पिटल हिँडिराख्नुपर्छ, फेरि हस्पिटल गएर ट्रिटमेन्ट गऱ्यो भने नर्मलमा हुन्छ। हुन्छ।
ओके, तपाईँलाई यो सुरुमा चाहिँ कोभिड भयो।
हजुर, कोभिड लास्ट इयरमा कोभिड भएको थियो, अनि पुरै फोक्सो ड्यामेज भएको थियो, त्यही भएर
कति वर्ष अगाडिको कुरा हो यो ठ्याक्कै?
3 वर्ष अगाडि।
3 वर्ष अगाडि।
आमा कतिले भन्छ नि दादा, यसले यो पैसा कुनै कुनै मान्छेहरूले पैसा यसरी दिनुहुन्छ, अनि मैले यसरी हेल्प गर्नुभएकोमा thank you so much भनेर टिकटकमा पोस्ट गर्छु क्या, यसलाई नाटक गरेको भन्छ पैसा खानको लागि।
ए
सबैजनालाई जोरले नमस्ते। अनि आज चाहिँ म उहाँ दादाको कमेन्टको रिप्लाई दिन गइरहेको छु। धेरै त बोल्न हुँदैन, हेर्न सक्नुहुन्छ घाउ पाकेर भन्नुहुन्छ भने यस्तो भएर चाहिँ म यो बाध्यताले मात्रै बोलेको होइन, कस्तो बोल्नु मिलिरहेको छैन, कस्तो कस्तो पेन भइरहेछ, कस्तो गाह्रो भइरहेको छ क्या, बोल्न पनि मिलिरहेन, पुरै पुलु पुलु गरेर चिरिक चिरिक गरेर गाह्रो भइरहेको छ। तर उहाँ दादाले चाहिँ मलाई अस्ति नैदेखि कमेन्ट गरिराख्नु भएको छ कि मैले चाहिँ त्यो अस्ति न डान्स गरेको भिडियो पोस्ट गरेको थिएँ होइन। अनि त्यहाँ चाहिँ यो नानी त बिरामी छ जस्तो त लाग्दैन भनेर कमेन्ट गर्नुभएको थियो। त्यसै अनि मैले पनि रिप्लाई दिएको थिएँ, हजुरलाई नलागे के भयो त भनेर मैले रिप्लाई पनि दिएको थिएँ होइन। अनि मैले अस्ति न आमालाई लिएर पशुपति दर्शन गर्न जाँदा बनाएको भिडियो थियो होइन। अनि त्यो हिजो साँझ हस्पिटल गएर आएर पोस्ट गरेको थिएँ मैले त्यो भिडियो होइन। अनि त्यो भिडियोमा कतिखेर कमेन्ट गर्नुभएको रहेछ, बिहान उठेर हेर्दा देखेँ। अनि कस्तो मनमा अलिक चस्स लाग्यो क्या मलाई चाहिँ। म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यो कुरा सबैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ होइन। म चाहिँ के भन्न गइरहेको छु भने के हामी बिरामी भनेर जतिखेर नि बेडमा डरलङ्ग लडेर म बिरामी छु, मैले के गर्न सक्दिनँ, मैले के गर्नुहुन्न भनेर स्ट्रेस लिएर बस्ने कि यस्तो यस्तो यताउति सकेको बेला हाँस्ने, खेल्ने, रमाउने, नाच्ने हाम्रो पनि मन हो, हामीलाई पनि मन लाग्छ, हामीलाई पनि टिकटक बनाउनु मन लाग्छ सधैँ होइन। गाह्रो अलिक अलिक गाह्रो नभए बेला त म जहिले पनि टिकटक बनाएर पोस्ट गर्छु। त्यो एउटा दुःख पीडा भुलाउने मेरो त बाटो यही छ, यही हो टिकटक। या टिकटकबाटै हो मैले दुःख पीडाहरू अलिकति भुल्ने, अलिकति ऊ हुने भनेको मेरो यही टिकटक नै हो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने म पहिला सबै मान्छेले यो कुरा मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ होइन। म चाहिँ पहिला आइसियुमा 8-9 महिना बस्दाखेरि होइन, त्यतिखेर 8 भनौँ न 6-7 महिनासम्म त मेरो राम्रोसँग होसै आएको थिएन होइन। हो त्यो टाइममा त मेरो हात खुट्टा चल्दैन थियो होइन, म बोल्न पनि सक्दिनँ थिएँ। मेरो यत्रो पाइप राखेको थिएँ यहाँनिर पहिला आइसियुमा हुँदाखेरि। मेरो अर्को पुरानो आइडी छ, त्यहाँ गएर तल तल भिडियो हेर्न सक्नुहुन्छ होइन। जुन टाइममा मैले बोल्न सक्दिनँ थिएँ, हिँड्न सक्दिनँ थिएँ, खान सक्दिनँ थिएँ, त्यो टाइममा त मैले टिकटक बनाएँ। मैले अलिकति पीडा भुलिन्छ, अलिकति यस्तो त्यो टेन्सन हुँदैन भनेर मलाई डक्टरले कसैलाई एलाउड थिएन त आइसियुमा, कसैले एलाउड हुँदैन होइन फोन। मलाई चाहिँ म यस्तो पेसेन्ट हो भनेर डक्टरलाई थाहा थियो, मलाई मात्रै फोन एलाउड थियो होइन। अनि यस्तो अब उसलाई निको हुन्छ, ऊ यस्तो हुन्छ भनेर मलाई चाहिँ मोबाइल दिनुहुन्थ्यो कि। अनि मैले जुन टाइममा मेरो हात खुट्टा चल्दैन थियो, मैले हिँड्न सक्दैन थिएँ, मैले खान सक्दिनँ थिएँ, त्यो टाइममा चाहिँ मैले टिकटक बनाएर पोस्ट गरेँ भने यो टाइममा मैले किन नबनाउनु, मैले किन पोस्ट नगर्नु, अहिले त म हिँड्न सक्छु, खान सक्छु होइन, अनि नाच्न सक्छु, म सक्छु भने म अहिले चाहिँ किन नबनाउने? हजुरले किन यस्तो कमेन्ट गर्नुहुन्छ कि बिरामी हो भनेर स्ट्रेस लिएर म बिरामी छु है, मैले के गर्न सक्दिनँ भनेर के डङडङ्ग बेडमा लडेर सुतेर बस्ने त होइन नि। हाम्रो पनि मन, हाम्रो पनि कहिलेकाहीँ नाच्न मन लाग्छ, गाउन मन लाग्छ, कहिलेकाहीँ घुम्न मन लाग्छ। के बिरामी हो भनेर चाहिँ के बिरामी जस्तै भएर बस्नु भन्ने छैन नि त होइन। कि हजुरलाई कस्तो लाग्छ यो कुरा होइन? म चाहिँ यति भन्न चाहन्छु होइन। अनि मैले बिरामीको कुनै नाटक गरे पनि होइन, मैले काम गरेर खान्छु भन्दाखेरि हामी यस्तो क्रिटिकल मान्छे, हामी यसरी लिँदैन भनेर कति ठाउँमा मैले काम गरेर खान्छु भनेर नि पाएको छैन। कतिजनाले मैले जब सेन्टरमा पैसा हालेर मैले काम नपाएर जब सेन्टरमा गएर मैले काम गर्छु भन्दा पनि कति ठाउँमा 4-5 ठाउँमा रिजेक्ट गरेर यस्तो तातो घाममा गर्मीको टाइममा म कति हिँड्दै हिँड्दै म यस्तो बिरामी मान्छे म यसरी काम खोजेर म भङ्तारिँदै हिँडेको छु भने अनि कसैले दिँदैन होइन। आफूले कमाउन पनि सक्दिनँ, कमाएर दिने मान्छे पनि छैन। बाबाआमा बुढाबुढी हुनुहुन्छ, उल्टै कमाएर दिने ठाउँमा उहाँहरूले त मलाई अभियसली कमाएर दिन सक्नुहुन्न अहिले। अनि दाजुभाइ छैन, दुईवटा भाइ छ, दुईवटा भाइ पढेर बस्छ, दाईहरू भएको भए पनि हो भन्नु, अहिले कमाएर दिने मान्छे मलाई कोही पनि छैन। अनि अब कुन टाइममा के हुन्छ भनेर त्यो थाहा छैन होइन मलाई। अहिले त्यो भनेर अहिले 5 रुपियाँ पैसा छैन मसँग। त्यस्तो कुरा गरौँ भने हस्पिटल गइराख्नुपर्छ, मेडिसिन लिइराख्नुपर्छ, घाउ पाकेर यस्तो भएको छ, हेर्न सक्नुहुन्छ है हजुरहरूलाई कस्तो लाग्छ होइन है। मलाई यस्तो गर्दा मलाई कति दुखिरहेछ होइन, कति के भइरहेछ त्यो मलाई मात्रै थाहा छ होइन। त्यो यहाँ म भन्दिनँ होइन, म तपाईँहरूको अगाडि म आँसु देखाउन म के भन्न चाहन्न होइन। हजुरहरूलाई के लाग्छ, म अब धेरै पनि म बोल्दिनँ। मलाई दुखी दुखी मलाई पेन भयो भए मैले यो कमेन्टको रिप्लाई दिएको छु होइन।
हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला होइन, उहाँलाई के भन्न चाहनुहुन्छ। मेरो कुरा चाहिँ यति नै हो। अब मैले बिरामीको नाटक गरे हो कि के हो भनेर यही भिडियोदेखि हेर्न सक्नुहुन्छ होइन। मलाई धेरै पेन भइरहेको छ, त्यही पनि मैले हजुरहरूलाई यसरी देखाइरहेको छु।
देश विदेशका।